दर्शकवृन्द, यो गजुर हो धनकुटा नगरपालिका वडा नम्बर 4 स्कुल डाँडा भोटे चौतारा स्थित रीन्छेन छ्योलिङ गुम्बाको। र यो गजुरलाई हाम्रो छेइ भाषामा, वेदको भाषामा चाहिँ तोक भनिन्छ। र अहिले यो रीन्छेन छ्योलिङ गुम्बा निर्माणाधीन अवस्थामा रहेको छ। र यहाँ यो तल देखिने यो पानी बुट्टा, पानी पाइप बुट्टा भन्छ यसलाई। यो वरिपरि यसरी बुट्टा हानिएको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यता पर चाहिँ यहाँ हात्तीको सुँड जस्तो देख्दै हुनुहुन्छ। यो चाहिँ यो छेउको चाहिँ गुही हो। यसलाई चाहिँ छोसिङ हाम्रो वेद भाषामा चाहिँ यो वास्तुशास्त्र अनुसार, बुद्धिज्मको वास्तुशास्त्र अनुसार छोसिङ भन्छ। यो वरिपरि चाहिँ यसरी खिनापेमा यो कमलको फुल माथिबाट चाहिँ तपाईँले यो खिनापेमाको बुट्टा देखिराख्नु भएको छ। अहिले यो लगभग लगभग भोलि सकिँदैछ यो गजुरको वरिपरि यो बुट्टा हानेर यसरी हानिँदैछ बुट्टा। अस्ति तल राखेर बनाइयो र अहिले चाहिँ अब यसलाई यो वरिपरि टसाइँदैछ। भने चाहिँ फेरि खतरा छ है। यहाँ हाम्रो गुम्बाको अहिले व्यवस्थापनको जिम्मेवारी लिने हाम्रो रामबहादुर ब्लोनास्याङ हुनुहुन्छ। उतातिरको पनि देखाउनु पर्यो। यसरी यो चाहिँ गुम्बाको मास्लो पाटोपट्टिको हो। यसरी फिट हुँदैछ अहिले। अहिलेसम्म मैले यहाँहरूलाई उत्तरपट्टि र पश्चिमपट्टिको बुट्टा खिनापेमा देखाएँ। तोकमाथि देखिराख्नु भएको छ। यो चाहिँ पूर्वपट्टिको हो, पूर्व होइन दक्षिणपट्टिको हो। यो दक्षिणपट्टिको हो, यो चाहिँ पूर्वपट्टिको हो। भनिकन हाम्रो रामबहादुर आस्याङ गुम्बा वरिपरि एकदम सरसफाइमा ध्यान दिँदै हुनुहुन्छ। एकदम धकमक्क यो सयपत्री फुल पनि यतिखेर फुल्दैछ। लोछार पनि आउँदैछ यसपालि। अब सोनाम लोछार आउन लागेको अवस्था हो। सयपत्री फुल पनि मजाले फुलिरहेको छ। सेतो गुलाब पनि फुलिरहेको छ। सिलाम हो यो चाहिँ। यसरी गुम्बा वरिपरि सयपत्री फुलहरू छन्। गरिसक्नु भएको छ। म तपाईँलाई यो गुम्बा अगाडिको भाग देखाउँदैछु। यहाँ चाहिँ लोछारमा नाच्ने ठाउँ अलिक सम्याउनु पर्छ है मामा, होइन? यो त मिलाउनु पर्छ नि। यो मिलाउनु पर्छ, नाच्नेहरूको खुट्टा भाँचिन्छ फेरि मर्किन्छ। यतातिर म गुम्बाको उत्तरपट्टिको भाग पनि पुरै चाहिँ नि क्लियर बनाइसक्नु भएको छ मामाले। र फुलबारी पनि देखाउँछु तपाईँहरूलाई, कहिलेकाहीँ यसो सेल्फी हान्नुलाई आउँदा पनि हुन्छ। यो साइड पनि क्लियर बनाइसक्नु भएको छ। यता चाहिँ अब हाम्रो पछि भित्र हल, सेमिनार हल हुन्छ भुइँतलामा। यहाँ चाहिँ खान्ते पिन्ते यताउता स्टोरहरू बन्छ। यहाँ थोरै साइडमा घुम्ने ठाउँ राखेर चुल्हा सुल्हा पनि बन्न सक्ला। यो पूर्वतिरको भाग पनि क्लियर भइसकेको छ र लोसारलाई सामान्य तयारी भइरहेको अवस्था हो। यहाँहरूलाई यहाँको केही दृश्यहरू देखाऊँ। अब यता अलिक बढी म फुलबारीतिर पनि लान्छु यहाँहरूलाई। यहाँ लालीगुराँस पनि छ, तर लालीगुराँस फुल्ने बेला अहिले अलिक भएको छैन, तर सयपत्री चाहिँ एकदमसँग फुलिरहेको छ। यो चाहिँ हाम्रो धेवाइचन सिङखाम जाने बाटो हो यतातिर। यसरी यो भर्खर कोपिला बस्दैछ, भर्खर फुल्दैछ। यो चैतमा चाहिँ अब माघभरमा चाहिँ यो फुल फुल्ला, एकदम कोपिला कोपिला लागिरहेको छ। यो लोसारको बेला चाहिँ मजाले फुल्छ यो फुल। यतातिर चाहिँ फुलेर कोही ओइलिसक्यो र कोही चाहिँ ढकमकै छ। तल तल जङ्गलैभरि छ फुल। यतातिर फुल्न बाँकी नै छ। यो गार्डन हो गुम्बाको। यता माथिसम्मै पुर्खाङसम्मै माथिसम्मै डाँडासम्मै छेउ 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 पनि फुल छ। यतातिर चाहिँ मरिसक्यो। दर्शकबिन, यो दृश्य कताको होला कहाँको होला भन्ने यहाँलाई जिज्ञासा हुनसक्छ। म फेरि पनि भनौँ तपाईँलाई, धनकुटा नगरपालिका वडा नम्बर 4 स्कुल डाँडा स्थित ह्रीन्छेन छ्योलिङ गुम्बाको परिसरमा हो। धन्यवाद। यहाँ रुद्राक्ष पनि छ, त्यत्तिकै एभोकाडो छ, लालीगुराँस छन्, सिल्टिम्बुर छ,